जिटिए बोर्ड चेयरम्यान विनय तामाङले शनिबार दार्जिलिङको एक अग्रणी सामाजिक एवं आध्यात्मिक सङ्गठन साई मण्डलीलाई जिटिएको तर्फबाट एउटा एम्बुलेन्स प्रदान गरे। शनिबार घुम स्थित एउटा रिसोर्टमा आयोजित एउटा कार्यक्रमका अवधि चेयरम्यान तामाङले उक्त एम्बुलेन्सको चाबी साई मण्डली कर्तृपक्षलाई हस्तान्तरण गरेका छन्।
आदरणीय सञ्जिला छेत्री पनि आउनुभएको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध जनाउँदै अनि सब डिभिजन दार्जिलिङ मोर्चा भाइस प्रेसिडेन्ट श्रीमती उमा खरेलज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध जनाउँदै।
आज बनिएर आयो, मैले अहिले हेरेर आउनु भएछ र जुन संस्थालाई आज हस्तान्तरण भयो, उहाँहरू धेरै धेरै समय अगाडिदेखि मानव सेवामा लागिरहनु भएको छ र गलत जग्गामा गलत सही कुरो दिन उचित होइन र यसले गर्दाखेरि साई समितिलाई प्रदान गरेकोमा म पनि एकदमै खुसी छु। तपाईँहरूले एउटा मानव कल्याणको निम्ति काम गरिरहनु भएको छ अनि यसले पनि मानव सेवालाई केही हदसम्म सहयोग पुर्याउँछ भन्ने म आशावादी छु। र विशेष गरेर तपाईँहरूले यो एम्बुलेन्स तपाईँहरूले पाउनु भएको छ। यो एउटा हेर्नुहोस्, हामीले स्वामीको एउटा भनाइ थियो कि विश्वमा हामीले कल्याण गरेर जानुपर्छ भन्ने। हामी विश्वमा त जानु सक्दैनौँ होला, उहाँहरूको बानीलाई अनुसरण गर्न सक्दैनौँ होला, तर आफ्नो क्षेत्रलाई कल्याण गर्न पछि हट्नु हुँदैन। किनभने तपाईँहरू राजनीतिमा हुनुहुँदैन, तर म राजनीतिमा अब एफिलिएटेड भनौँ, एउटा राजनीतिले दूषित भएको व्यक्ति हुँ म। तथापि राजनीति जताभावी गरिरहने विषयवस्तु नै होइन। सबैभन्दा ठुलो समाजलाई कसरी सेवा दिइन्छ, समाजको निम्ति के कल्याणकारी कामहरू गर्नुपर्छ, त्यो पहिला सोच आफूले राख्नुपर्छ। किनभने कोही पनि राजनीतिज्ञ कहीँ न कहीँ गएर एउटा सामाजिक प्राणी पनि हो। त्यसले गर्दाखेरि यो सामाजिक प्राणीको भएको नाताले म यहाँ एउटा राजनीतिक नेताको हैसियतले होइन, एउटा सामाजिक प्राणीको हैसियतले पनि आएको हुँ। र विशेष आज छुट्टी भए तापनि, बिदाको दिन भए तापनि अफिस जानुपर्छ, किनभने मैले भनिहालेँ धेरैवटा समस्याहरू छ, समस्याहरूको समाधान गर्नुपर्छ। र तपाईँहरू सबैलाई बधाई। अनि म विशेष गरेर स्टर्लिङको प्रबन्धक महोदय उहाँलाई अनि उहाँको स्टर्लिङ परिवारलाई र जो पनि स्टर्लिङ ग्रुप कम्पनी छ उहाँको अग्रज नेतृत्वलाई, अफिसियलहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूबाटै अन्य यस्ता कम्पनीजहरूले शिक्षा पाएर हामी आशा चाहन्छौँ पहाडमा यस्तै उपकारी कामहरू गरेर आउँछ भन्ने। अनि मैले धेरैजनालाई पनि यसरी सहयोगको अपेक्षा, सहयोग मागिरहेको छु कि कोही जग्गामा तपाईँहरूले केही एडप्ट गर्नुहोस्, कसैलाई मैले गाउँ एडप्ट गरिदिनुहोस् भनेर भनिरहेको छु। कतिवटा गाउँहरू यस्तो अवहेलित क्षेत्र छ जसले सरकारको आँखा पनि पुगेको छैन, तथापि कुनै न कुनै कम्पनीले एउटा गाउँलाई एडप्ट गरिदियो भने, नानीहरूलाई एडप्ट गरेको जस्तो प्रकारले एडप्ट गरिदियो भने पनि धेरै राम्रो हुन्छ भन्ने मैले गरेकोले गर्दाखेरि गैर सरकारी पक्षबाट मैले धेरैजनालाई यसरी मैले अप्रोच गरेको छु र उहाँहरूले पनि यस्तो खालको काम गरिदियो भने साँच्चै नै हाम्रो पहाड केही हदसम्म राम्रो भएर जान्छ होला, सुगन्धित भएर जान्छ होला, यही म आशा साँचेको छु। सम्पूर्ण उपस्थितलाई।